के छ कर्ण थापाको फरक मतमा? नेकपा एमाले स्थायी कमिटी सदस्य कर्ण थापाले फरक मत प्रस्तुत गर्न पाएनन्। ललितपुरको गोदावरीमा जारी पार्टीको विधान अधिवेशनमा यसअघि थापाले हलमै फरक मत राख्ने भनिएको थियो। तर शनिबार अध्यक्ष केपी शर्मा ओलीले आफ्नो विषय बहुमतगत रूपमा छलफलमा राख्न भने। त्योसँगै थापाले महाधिवेशन हलमा फरक मत राख्न नपाएका हुन्। आफूलाई फरक मत राख्न नदिएपछि थापा 15 मिनेट हलमै उभिएको स्रोतले जनाएको छ। कर्ण थापाले राख्न पाएनन् फरक मत, समय नपाएपछि 15 मिनेट हलमै उभिए। यस्ता किसिमका शीर्षकहरू आज दिनभर छाएका छन्। थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको सक्रिय राजनीतिमा आउन रोक्न नहुनेमा जोड दिँदै आएका छन्। 32 पृष्ठ लामो फरक मतमा उनले साउन 5 र 6 गतेपछिको केन्द्रीय कमिटी बैठकबाट भण्डारीप्रति पूर्वाग्रही भएर निर्णय गरिएको समेत उल्लेख गरेका छन्। यो निर्णय हेर्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति पूर्ण पूर्वाग्रही भएर गरिएको सुरुमै देखिन्छ। उहाँ हिजो देश र देशको राष्ट्रपति हुनुहुन्थ्यो, अहिले सामान्य नागरिक हुनुहुन्छ भन्ने यथार्थलाई यस निर्णयले पूर्ण व्यवस्था गरेको छ। उनले केन्द्रीय कमिटिको निर्णयबारे लेखेका छन्। अर्को कुरा, उहाँ देशको राष्ट्रपति भए पनि नेकपा एमालेको पूर्व उपाध्यक्ष पनि हुनुहुन्थ्यो भन्ने कुरा उल्लेख गरिएको छैन। उहाँ राष्ट्रपति बन्ने समयमा एमालेको निर्णयले राष्ट्रपति हुनुभएको कुरा पनि उल्लेख गरिएको छैन। फरक मतमा उनले अगाडि लेखेका छन्, हामीले मिसन 2084 को नारालाई अगाडि बढाएका छौँ। 2084 सालमा हुने आम निर्वाचनमा नेकपा एमालेको बहुमत ल्याउन सिङ्गो पार्टीलाई वैचारिक एकतामा बाँध्नुपर्छ र सम्पूर्ण शक्तिलाई परिचालित गर्नुपर्छ। उनले भण्डारीलाई एमालेको राजनीतिमा आउन प्रतिबन्ध लगाउन उचित नहुने बताएका छन्। भण्डारीको सदस्यता स्वीकार गरी ससम्मान जिम्मेवारी दिनुपर्ने समेत उनको मत रहेको छ। पूर्व राष्ट्रपति र पूर्व उपाध्यक्ष भई सफलतापूर्वक काम गरेर व्यापक जनविश्वास आर्जन गरिरहनुभएकी कमरेड विद्यादेवी भण्डारीलाई एमालेको राजनीतिमा आउन प्रतिबन्ध लगाउनु उचित हुँदैन, फरक मतमा उल्लेख छ। प्रतिपादक हुन सक्छ। यी सबै परिस्थितिको मूल्याङ्कन गरेर विधान बमोजिम नवीकरण भइसकेको सदस्यता स्वीकार गरी उहाँलाई ससम्मान पार्टीको जिम्मेवारी दिनुपर्छ भन्ने मेरो मत यस सम्मानित दोस्रो विधान महाधिवेशन समक्ष स्वीकृतिका लागि प्रस्तुत गर्दछु। कर्ण थापाले यसरी 32 पृष्ठ लामो फरक मतमा लेखेका केही अंशहरू यहाँ उल्लेख गरिएका छन्।